अध्यक्षज्यू र सम्पूर्ण सेवा लिनुहुने सम्पूर्णमा मेरो तर्फबाट लगायत हाम्रो 2 नम्बर वडाको तर्फबाट यहाँहरूमा सेवा, सेवारो, जोजोलोपा, फ्याफुल्ला, मिजोर र अन्तिममा सेवाङमी जय प्रेम। र आज हाम्रो 7 दिने शिविरमा हाम्रो विभिन्न, मैले धेरै बोल्नु छैन, हाम्रा प्रमुख अतिथि, विशेष अतिथिहरू ज्यूहरूबाट हामीलाई आजको कार्यक्रमको विषयमा धेरै उहाँहरूबाट पनि आज जानकारी शुभकामनाहरू दिनुहुनेछ। छोटो समयमा आजको समय, आज हाम्रो लगभग कार्यक्रमभित्र धेरै कामहरू छ भन्ने मैले बुझेको छु। त्यसरी नै आजको यो 7 दिने 7 दिवसीय कार्यक्रममा, 7 दिवसीय शिविरमा हामी विभिन्न किसिमका रोगीहरू, हामी वृद्ध अवस्थाका रोगीहरू मात्रै नभएर हामी युवा मित्रहरूदेखि लगेर मसिना नानी बाबुहरूसम्म सबैजना हामी रोगी भएका छौँ। किनभने अहिलेको हाम्रो सबै कुरा हामीले यस 7 दिवसीय शिविरमा हामीले मात्रै हिलिङ टचबाट, हिलरज्यूहरूबाट हामीले हिलिङ टचबाट उपचार मात्रै नभएर हामीले विशेष गरेर यसमा दिनभर हामीलाई गुरुजीहरूबाट विशेष किसिमको उपदेशहरू, मार्मिक भजनहरू हामीलाई सुनाइरहनु भएको थियो। त्यस हाम्रो सुनवाईले हाम्रो मन छोएको छ। हामी वास्तवमा प्रेमवादले आज यस्तो परिचय दिइराखेको अवस्था बुझिएको छ। साँच्चै जीवन हामी प्रकृतिदेखि लिएर हामी यस धरतीमा सारा सजीव निर्जीव प्राणीहरूमा हामीलाई प्रेमको भावना, प्रेमको अत्यन्तै खाँचो छ भन्ने मैले पनि महसुस गरेको छु। हाम्रो समाजमा हामी मानवमा किन एकता छैन? हामीमा प्रेमको अभाव छ। सदा सर्वदा हामीले शिविर सँगसँगै जानेका उपदेशहरूलाई पनि हामीले कार्यान्वयनमा ल्याउनेछौँ। हामीलाई प्रेमको खाँचो छ। हामी धर्म, हाम्रो नेपालमा धर्मनिरपेक्ष छ, हामीले स्वतन्त्र मान्न पाएका छौँ। हामी बुद्धिस्ट, हिन्दू, किराँत धर्म, हामी विभिन्न हाम्रो नेपालमा धर्महरू छ, त्यो धर्महरू हाम्रो निरपेक्ष छ, सम्मान रूपले हामीले मान्न पाएका छौँ, स्वतन्त्र छौँ। त्यसर्थ हामीले हाम्रो मिक्लाजुङ गाउँपालिकामा स्वर्गिक मार्ग सङ्घ, हेभेन्ली पाथ, निर्वाण पाथ, मिक्लाजुङ गाउँपालिका पाँचथरको आयोजनामा सबै वडाहरूमा हिलिङ शिविर सञ्चालन भएर हाम्रो 2 नम्बरमा आउने अवसर पाएका छौँ। हामीले बल्ल बुझेका छौँ। हामीले बिरामीहरूको पनि अहिले सबै कुरा हेरिसकेका छौँ। बिरामीहरूले जाति भएको कुराहरू उहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ। साँच्चै वास्तवमा यो हाम्रो एउटा हिलिङले भनिएको छ, आमास उपचार हिलिङ हुँदैछ रे भन्ने कुरा सुनेका थियौँ सबैजनाले। आमासको हामीले फुल फर्म जानेका थिएनौँ र यसमा हामीले हाम्रो शरीरको मात्रै नभएर मनको, आत्माको पनि उपचार हुने एउटा प्राकृतिक विधिबाट उहाँहरूले हामीलाई उपचार दिइराख्नु भएको छ। यो 7 दिवसीय शिविरमा जति पनि सातै दिन उहाँहरूले शिविरमा नछुटाइकन उहाँहरूले उपचार लिनुभएको छ। यहाँहरूलाई सदा सर्वदा गुरु हजुरको आशीर्वाद र हिलरहरूको आशीर्वाद, उहाँहरूको हिलिङ टचले आज जति जाति भएको छ उहाँहरूलाई कहिले पनि नबल्झिने गरेर उहाँहरूमा, बिरामीजनहरूमा गुरु हजुरको आशीर्वादले उहाँहरूको पक्कै सदाभर जाति होस् भन्ने पनि कामना गर्दछु। र हामीले आज जातीय हाम्रो धार्मिक विभेदमा नगइकन हामीले आज आएका छौँ। हामी विभिन्न धर्म छौँ। आखिरीमा हामीले धर्म मानवले, हामी मानवले धर्म हामीले मान्नुपर्छ, एउटा धर्म अवश्य मान्नुपर्छ। हामी मानव हौँ। भनिएको छ कि हामी यस धरतीमा माता पिताको कोखबाट हामीले एकछिनको पाहुना लिएर आएका छौँ। हामीले विविध कथाहरू अघि सुनेका छौँ, सबैको आँखामा आँसु रसाएको थियो। त्यो कथाहरू यहाँहरूको सधैँ मनमा रहिरहनेछ।
यस्तै कथाहरू आखिरी हामी 2 दिन बाँचुन्जेल त हामी प्रेमको भावमा रहेर हामीले एक अर्कामा प्रेम गरेर, एक अर्कामा हामीले झै झगडा गरेर होइन, हामीले एक अर्कामा प्रेम र सत्मार्गमा हिँड्न सिकौँ। हामी 2 दिनको पाहुना हौँ। हामी एकछिन यस धरतीमा जन्म लिएका छौँ। हामी कुनै समयपछि यसै धरतीमा हामी लुकेर जाँदैछौँ अथवा बिलाएर जाँदैछौँ। तसर्थ